रहेछ रे। यो त बिक्री हुनु परेको है, बुझ्नुहोस् कि नबुझ्नुहोस्, यहाँ पाइन्छ भनेर भन्नुभयो। यो दिनुहोस् मलाई भनेखेरि
पर्सेन्ट पुग्यो है।
के अब
अहिले हाम्रो तराई संसारबाट बिदा भएपछि जाममा जाने ठाउँ भनेको दुईटा छ। एउटा हामीलाई सृष्टि गर्नु
भएन,
ओ
जोगायो यार, पो हान्ने त है।
जोगा जोगा बाफ्रे
हाम्रो के हो र? जोगायो नि हामीलाई यार।
झरेर हिँड्यो। गडन्त पुल भन्ने ठाउँमा आइपुग्यो यहाँनिर। अब त गयो। मान्छेले पृथ्वी भऱ्यो अरे भन्दा के पृथ्वी भरेन खोइ भरेको त, यत्रो जङ्गल छ।
त्यही त। कति छ कति छ काठमाडौँ कति के छ र त्यहाँ?
अनि अनि
यो यत्रो जङ्गल छ, कति छ कति?
कहाँ अहिले कति 7 अरब मान्छे पुग्यो अरे होइन। 7 अरब मान्छे लगभग अमेरिकाको एउटा प्रान्तमै अट्छ अरे 7 अरब मान्छे मिलाएर राख्ने हो भने। अनि पृथ्वीमा त अनि के भरेको छ र मान्छे धेरै भयो धेरै भयो भने चाहिँ के धेरै भयो? जम्मा 7 अरब मान्छे पुगेको छ। अनि अमेरिकाको एउटा प्रान्तमा अट्छ भनेपछि मान्छे के बढेको रहेछ र? केही बढेको।
विश्वमै 7 अरब।
तर 7 अरब मान्छेले नै अब पृथ्वी ध्वस्त पार्न आँटिसकेको छ। अब अझ योभन्दा बढी भयो भने चाहिँ अलिक गाह्रै पर्ला। अब यो परमाणु युद्ध, रकेट युद्ध, प्रदूषणले गर्दाखेरि पृथ्वीको वायुमण्डलको तापक्रम चाप सबै चेन्ज भइसक्यो नि त।
हो, हामी जङ्गलमा हिँड्दैछौँ, लाइभमा हेर फेरि।
ल
हामी जङ्गलमा हिँड्दैछौँ, लाइभमा हेर, टिकटक लाइभमा। हामी जङ्गलमा हिँड्दैछौँ भने टिकटक लाइभमा हेर।
आउँदैन है लाइभ त, यो हाम्रो त रेकर्डिङ हो नि त।
हेलो,
भरे चाहिँ आउँछ।
टिकटक लाइभमा हेर भने के हामी जङ्गलमा छौँ।
मेरो च्यानल हेऱ्यो भने चाहिँ भरे चाहिँ देखिन्छ।
टिकटक लाइभमा हेर भने क्या हामी जङ्गलमा हिँड्दैछौँ। सुन्यो?
भरे च्यानलमा आउँछ भन्नु न, भरे टिकटकमा होइन, टिकटकमा हाल्दैन।
सुनिन?
मान्छे हिँडेको छ त एउटा तल खतरा।
बैरागी काइला, बैरागी काइला हो।
अगाडि चाहिँ हेर्दै थियो।
ए गुरुले हेरे हेर्दै हुनुहुन्छ, केही फरक पर्दैन।
हेलो,
अब यो गाह्रो ठाउँ छैन। अब हाम्रो गाह्रो भनेको गौरी डाँडा हो।
टिकटक लाइभमा हेर भने के बुझ्नुहुन्छ कि छैन?
गौरी डाँडा पनि तिनीहरू मुडभित्र पसिसकेको छ भने खासै गाह्रो हुँदैन।
टिकटक लाइभमा हेर भने के टिकटक लाइभमा हेर भनेको हामी जङ्गलमा छौँ।
मुडभित्र चाहिँ छिर्नु भएन।
टिकटक लाइभ, टिकटक।
ल दाइको पनि ल टिकटक टिकटक भन्दै लाइभमा आइसक्यो। ल
हामी जङ्गलमा हिँडेको, जङ्गलमा हिँडेको भने के हेर न त्यहाँ टिकटकमा।
तराईमा गर्मी त 2 दिन भएर बढेको।
यो गाडी त बसिरहेको अब यार, अघिदेखि नै देखेको हिँड्दैछ।
आज कति गते हो? आज 2 गते, आज 2 गते है। हिजो 1 गते, आज 2 गते। 2 गतेसम्मको मौसम ठिक ठिकै छ। तराईतिरको त्यति धेरै गर्मी पनि होइन,
छैन।
त्यतै बर्खाको मौसम लागिसकेको पनि होइन।
आज त अलिकति
तर यो सानो सानो रुखहरू त सबै यो डढेलोले त सुकाएको हो क्यारे है। माथि माथिसम्म सिक्लिकै छ त। हो डढेलोले है, हेर्नु त माथि माथिसम्म सुकाएर।
लागेको छैन।
फेरि यो तल्लो साइडमा फेरि हरियाली छ, तल्लोपट्टि लागेको छैन कि लागेको रहेछ, धेरै पहिले लागिसक्यो रहेछ।
यो सही बेलामा लाग्यो कि चाहिँ त ढिलो लाग्यो।
यो त अलिक ढिलो लागेको रहेछ। होइन, यो माछाको ड्रम हो, ऊ माथि अक्सिजन लगाएर राखेको छ।
कसलाई
ओहो, यिनीहरूको त्यो गराएको चाइनिज पकेट।
यतातिर चाहिँ केले मऱ्यो त?
ओहो, मुनि मुनि मात्रै मरेको रहेछ, टुप्पो त फेरि हरै छ।
डढेलोले हो। के भएको? यो चाहिँ धेरै पछि यो सबै पत्ता झरिसकेपछि लागेछ है।
लगभग हामी बाँकेको जङ्गल आइपुग्यो है। बर्दिवास अब 17 किलोमिटर छ यहाँबाट,
कति
17 किलोमिटर यहाँबाट अझै।
मेरो त लाग्दै
अघि हामीले त्यो के अरे के भन्छ त्यो बँदेल देखेको त यो बाँकेमा हो कि माथि? ए माथि नै हो,
अब बिहान सुँगुर दिएको ठाउँ लाग्यो।
होइन यो त बाँके हो,
तर
बाँके चोक
ढल्केबरदेखि महेन्द्रनगर 22 किलोमिटर रहेछ।
होला। ल मालमा खतरा नयाँ गाडी जस्तो छ त है, ठिलिक्क टल्काएर गएछ गाडी, दामी। बाँके चोकमा आइपुग्यो हामी, बाँके चोक।
हामीले कहाँ देख्यौँ त बिहान पढेर?
त्यो माथि
कहाँ अझै त्यो खोला त आइपुगेको छैन।
यो बाँके चोक है, पुल होइन माथिलो, अझै त्योभन्दा माथिल्लोको पुल के पुल हो? यहाँबाट सङ्ग्रामपुर जाँदो रहेछ है, बाँकेदेखि सङ्ग्रामपुर तलतिर।
बाँके
ओहो, सङ्ग्रामपुर, बसन्तपुर, मलङ्बा होइन श्रीनगर जाँदो रहेछ यो तलतिरबाट, यो बाँके चोकबाट। बाँके पुल आयो।
ए पुलमा हो त बिहान सुँगुर दिएको
होइन होइन, हामीले माथिको पुल हो,
उतैपट्टि उतै
योभन्दा उताको पुल के अरे महरा पुल हो कि खोइ के भन्ने पुलबाट हो।
त्यो त सानो बगर छ, सानो बगर
अँ माथिसम्म देख्ने ठाउँ छ कि महरा पुल हो यहाँ होइन। बाँके पुल यो सर्लाही नै हो कि सर्लाही नै रहेछ है। यहाँबाट सर्लाही यहाँबाट सीमा सक्यो क्या?
बँदेल देखेको चाहिँ यहीँ हो।
यहीँ हो, ए हो रहेछ, हो रहेछ, यहीँ ऊ माथि पुग्यो
हो होइन, हो यहीँ हो क्या, यहीँ हो भने।
हो र।
बिहान
हजुर यहीँ हो,
होइ हो, मैले नि बिर्सेँ।
यहीँ हो, यहीँ हो,
मैले त पल्लोमा जस्तो लागेको
होइन होइन यहीँ।
थियो। हो
दौडेको देखिरहेको थिएँ। 6वटा बँदेल छ, 6वटा।
जङ्गलमा सिकारीहरू हिँड्नु पाउँदैन,
कहाँ अहिले त अनि मार्नु पाएन।
हिँड्न त पायो, ड्याङ गर्न पाएन।
कोही लुके छुपी गऱ्यो भने मात्रै हो,
अब त्यो लुकी छिपी अब तान्न पाइएन,
नत्र भने त
पुलिससँग मिलमिलाप गरेर त जान्छ होला।
मिल्दैन नि। तपाईँको एक ठाउँबाट सुराकी लाग्यो भने एक ठाउँकोले नगरेर अर्को ठाउँ भनिदिइहाल्छ।
गाउँको मान्छेले एउटा गाउँको मान्छेलाई चित्त बुझेन भने त भनिदिइहाल्छ। अहिले सिकारै गर्न सक्दैन नि, अहिले सम्भावनै छैन।
यो बँदेल भन्ने चिज फेरि मारिसकेपछि त्यो भाग लाउँदा लाउँदै बाटो हिँड्नेले थाहा पायो भने नि त्यसलाई नि भाग दिनुपर्ने रहेछ।
नभए गएर तल्लोपट्टि भनिदिइहाल्छ। अस्ति नै यो उसमा निलगाई अस्ति मेरो खेतको सिरानमा निलगाई अस्ति गाउँलेहरूले खतम पारेछ।
ए
अनि मलाई पनि दिन्छ होला भनेको त पछिबाट आउँछ है आउँछ भनेर मुखले चाहिँ भन्थ्यो, भरे त सोरसार पारेर हिँडे त।
अह
मैले के भने चुप्लाहरू। पछि त त्यहाँ झगडा परेको ठाउँमा पो अनि थानाबाट मान्छे आएको।
हो हिजो पाउने
के आमा
जङ्गली आम गाह्रो छ।
मैले त धेरै छैन भने 40 किलोमिटर भनेर त अब धेरै हो नि।
अहिले त यहाँनिर बाँदर निस्केको रहेछ, एउटा मात्रै यहाँ बसिरहेको थियो।
उता रहेछ यार बाँदर भन्दै थियो।
हामीले
फोटो खिच्दाखेरि चुप लाएर बस्नु होइन।
यता हेरेको यो कता क्रान्ति बार भन्ने कता
यसो अन भएन तर लाइभ भएन भनेर त
क्यामेरा अन भएन छ।
होइन, कता दिइरहेछ
ए नेट चाहिन्छ।
गाडो छ।
अब हामी लगभग अब कहाँ आइपुग्नु लाग्यो भन्दाखेरि टुटेश्वर आइपुग्नु लाग्यो जस्तो छ हौ।
ऊ बाँदर
बाँदर भाइ यहाँ ए बहिनी आमै पो रहेछ, आमै हो, बच्चे बोकेर हिँडेको छ।
यहाँनिर पो रहेछ। हो
गाडी
पानी नपाएर बिचार यिनीहरूले खुट्टा धोएर बसेछ, यिनीहरूलाई दिए नि हुँदैन। घाँस काट्न
तिनीहरूलाई पानी चाहिँ दिनुभयो हुन्थ्यो
यहाँ छ नि बोतलमा दिनु नि नभए।
भयो, कटिसक्यो। अब बर्दिवास 14 किलोमिटर धेरै रहन्छ, टुटेश्वर आइपुग्यो।
बाँदरलाई।
हाम्रो अहिले कति पर्सेन्ट? 89% पुग्यो
के अब
अहिले हाम्रो तराई क्षेत्रमा निस्केको यो इलेक्ट्रिक सफा टेम्पो अति हल्का एकदमै, तर रेट चाहिँ अलिकति महँगो पऱ्यो कि यो अलिकति इन्जिनकै लगभगमा पुर्याउनु पर्ने हो। यो इलेक्ट्रिकको अहिले हाम्रो क्यास किन्दाखेरि कति जति पर्छ?
क्यास किन्दाखेरि 8,40,000 हो, अब त्यसमा 10-15 हजार डिस्काउन्ट हुन्छ भनेको छ।
महँगै छ नि त्यसो भए। अहिले यो प्याजीको पनि अहिले त बढ्यो होला होइन, लगभग 5 5.5 पुग्यो होला।
कहिले होला?
मैले योभन्दा 3 वर्ष 4 वर्ष अगाडि मैले ल 2.29 के अरे 4.29मा किनेको, मैले 4.29मा किनेर 2 वर्ष चलाएर फेरि 4मा बेचेको।
कुन ठाउँ आइपुग्यो हामी?
यो लक्ष्मीनिया भन्ने लक्ष्मीनिया यहाँबाट मेची 280 किलोमिटर
हेर्दै हिँड्नु है साथी, हेर्दै हिँड्नु है।
देखिरहेको छ। लक्ष्मीनियाको यहाँनिर सानो बस्ती रहेछ है, यसो बसेर खाजा खाने ठाउँ। यो तल्लोपट्टि सशस्त्र प्रहरीको बिट पनि रहेछ, यहाँ पार्क पनि रहेछ। डिभिजन वन कार्यालयले पार्क बनाएको रहेछ यहाँनिर, तर पार्कभित्रै हराइसकेको छ। प्यासेन्जर 3 जना रहेछ बाइकमा, हाम्रो जस्तै एकजना बढी रहेछ।
हामीले कहिले कहिले मोबाइलहरू युज पनि गर्नुपर्छ, किनभने के गरी तलमाथि भयो भनेदेखि मोबाइलमा रेकर्ड गरिराख्यो भनेदेखि केही गरी आफ्नो गल्ती छैन भनेर अरूले गरे अलिकति उ गर्न पाउँदैन।
हो।
यो लक्ष्मीनिया भन्दा अलिकति माथि के भन्ने ठाउँ, यो पासतिर यो टुटी सर जाने बाटो हो कि क्या हो?
होइन,
अर्कै बाटो हो। लक्ष्मीनिया भन्दा यहाँसम्म लक्ष्मीनी नै हो। बुस पराएको छुचुन्द्र पराएको। अब बर्दिवास 12 किलोमिटर। ढोलन पुल, ढोलन पुल रे यसको नाम। ए बथान त अहिले पो आयो, भुलै आयो।
कुनै त अनि यो मुखतिर के सिन्दुर चलेन कि के छ त रात भयो कसले त चल्यो
उनीहरूको प्रकृतिले दिएको सिन्दुर,
रातै रात भर्खर सिन्दुर चलेन त।
प्रकृतिले दिएको रङ हो।
के बाँदर बाँदर गरेको यस्तो माथि कान्छ त भर्खर सिन्दुर हालेको।
जथाभावी ओभरटेक नगरी ओभरटेक गर्दा दायाँ साइडबाट मात्रै गरौँ। दायाँ साइडबाट, बायाँ साइडबाट गऱ्यो भने त भिरतिर गइहाल्छ। हाम्रो अब यो हाइवे पूर्व पश्चिम राजमार्ग नै यति सानो छ भनेदेखि यो कहिले ठुलो हुन्छ त? यो महेन्द्र राजाले बनाएको बाटो अहिलेसम्म ल हेर्नु त, नेताहरूले के के प्रगति गरेका त खोइ त।
केले बनाएको बाटो होइन।
महेन्द्र राजाले बनाएको बाटो हो कि यो अहिलेसम्म खोइ जत्रोको तत्रै छ। हजारवटा जति मन्त्री प्रधानमन्त्री फेरिसक्यो, खोइ यो दुईटा ट्रक पनि नछिर्ने बाटो छ, के गर्ने खोइ अब कामै छैन।
यो तराईमा त जत्रो बनाए पनि ठाउँ त छैन, खोइ ठाउँ भएको ठाउँ बनाउनु
त्यही भएर त चाइना हाँस्छ त अलि। एउटा सानो पुल बनाउनुलाई नेपालीलाई 10 वर्ष लाग्छ, चाइनाले
10 वर्ष लाग्छ त्यसलाई एक महिना।
कति किलोमिटर सुरुङ अरे हाम्रो 13 किलोमिटर चाहिँ
13 13 महिनामा खतम।
के अरे मरिन डाइभर्सन 13 किलोमिटर 3 वर्षमा
13 किलोमिटर अनि 80 मिटर।
कति
13 महिनामा छिचोल्यो भनेको छ अनि।
13 महिना हो। ए भनेपछि त 2 वर्ष 1.5 वर्ष पनि लागेन त। अनि नेपालीलाई यहाँ 13 मिटरको पुल बनाउनुलाई 13 वर्ष लाग्छ। अनि के गर्यो होस् त यो? जति भने नि अब हाम्रो देशका मान्छेको कान बुच्चा भइसकेका छन्, थुनिसकेका छन्। अब हाम्रो देशका नेताहरूको कान सबै बन्द भइसके, मुख बोल्न नसक्ने भइसके।
गाई गोरु त यतिर चाहिँ लमराइदियो
चरण हो नि, यहाँ पो देखेको जस्तो लागेको थियो त है हामीले बिहान।
होला होला।
यही भने हो। यहाँ चाहिँ हो र
हो, यहाँ चाहिँ हो यार, यहाँ चाहिँ
माथि हो नि त, माथि हो, यही खोलामा हो, यहाँ
माथि माथि हो, ऊ त्यो सानो रुख छ नि, त्यो सानो हो, त्यो झुब्रा रुख हो, त्यहाँबाट कटेको थियो।
यहाँ चाहिँ यहाँ चाहिँ हो
टुटु दौडेको थियो यहाँबाट।
ऊ बाटो देखेको तिमीहरूले त
अँ त्यहाँ ऊ माथि सानो त्यो झाडीमा थियो कि माथिल्लो झाडी,
यहीँ
कनेल हो, बाघ भालु जेसुकै भए पनि छेउछेउमा बस्दो रहेछ।
महरा पुल, महरा
बाख्रा खानु पाउँछ अब मान्छेको छेउमा, बाँदर पनि मान्छेको छेउमा आउँछ।
हो रहेछ। किन यस्तो भयो होला? अब जङ्गलमा खानेकुरा नभएर हो त।
हो नि, अब छैन त।
यहाँ त पानी छैन, पानी नभएर
पानी नभएर चाहिँ
पानी
हो, पानी कहीँ छैन है। यिनीहरू टाढा टाढासम्म जाँदाखेरि पानी अब चुरे एरियामा पाउँछ। चुरे भनेको हाम्रो उतातिर माइखोलातिर,
यो त
कमला खोलातिर आउँछ के।
खरमारा खोलाको गर्म देख्यो होला। यो पनेस त सिधै पुगिरहेको छ।
पुग्छ पुग्छ, हो हो
ओ तिम्रो खेत हुँदै उता डाँडा समात्दै हिँड्छ।
हो, त्यहीँ निक्लिन्छ। अहिले त्यही भएर त अनि उसतिर अहिले त्यो ठुल्टारको आर्मी क्याम्पको पछाडितिर त मकै खाएर भस्म गर्छ नि त अहिले त।
बाँदर हेर त,
बिचरा बाध्यताले नै हो नि त यिनीहरू यहाँ बसेको।
अनि रोडको छेउमा कसैले दिन्छ के भन्ने विचार
बिचरा के गर्नु,
हामीले किनभने धर्म हुन्छ नि,
हामीले धर्म गरेन भने हाम्रो बाबुआमा पनि यस्तैको जुनी लिन्छ होला।
त्यही त जिन्दै छ भने
बाजे बराजी पनि
त्यस्तो जुनी लिने कुरा चाहिँ त हुँदैन, त्यो मान्छेको भ्रम मात्रै हो। मान्छे यहाँबाट गयो, मान्छे संसारबाट बिदा भएपछि जाममा जाने ठाउँ भनेको दुईटा छ।
हाम्रो इच्छा
एउटा हामीलाई सृष्टि गर्नुहुने परमेश्वर जहाँ हुनुहुन्छ त्यो चाहिँ स्वर्ग हो। जुन परमेश्वरसँग झगडा गरेर आएको स्वर्गदूत जुन एउटा शैतानको रूप भन्छ, भूत प्रेत भन्छ, त्यसको ठाउँ भनेको नर्क हो।
त्यो चाहिँ अनि मूर्ख शैतान भनेको चाहिँ मूर्ख।
शैतान भनेको एउटा त्यो पनि देवता, पहिले सुरुमा देवता नै थियो, एउटा स्वर्गदूत थियो होइन। अनि त्यो पनि सृष्टि गरेकै हो, हामी जस्तै गरी परमेश्वरले सृष्टि गरेको चिज थियो। अनि उसले चाहिँ परमेश्वरसँग चाहिँ उसले अलिकति जोरी खोज्यो भनौँ न। एउटा घरमा बाउलाई अर्को छोराले अनि टक्कर गरेको जस्तो हो। अनि त्यो भएपछि अनि बाउसँग टक्कर गर्ने छोरा त घरमा टिक्दैन, त्यस्तै भयो। त्यो शैतान पनि पहिला सृष्टिकर्ता परमेश्वरसँग टक्कर गरेको हुनाले त्यसलाई चाहिँ आकाशबाट फालियो। अनि उसलाई फालिएपछि यो संसारमा आयो। आएपछि यो संसार त परमेश्वरले सृष्टि गरेको सुन्दर सृष्टि हो। अनि उसले चाहिँ रिसाले यहाँको मान्छेलाई पापमा फसाउने, नराम्रो कुरा खानु लाउने। हाम्रो शरीर त वास्तवमा हो नि त पवित्र आत्माको मन्दिर हो नि त, परमेश्वरको बस्ने घर हो नि हाम्रो शरीर भनेको। तर मान्छेले अहिले शरीरले
मन्दिर भनेकै देउरो पनि हाम्रो आत्मा हो।
हो, त्यही त परमेश्वर बास गर्ने ठाउँ हाम्रो हृदय हो नि त। यहाँ चाहिँ मान्छेले के भने जाँडले बिगार्ने, रक्सीले बिगार्ने, चुरोटले बिगार्ने, खैनीले बिगार्ने, झगडा गर्ने, ट्याटु खोप्ने, सुई हाल्ने, ल अब यसरी चाहिँ अब के गर्छ मान्छेलाई बिगार्ने काम गरिरहेछ।
कुन ठाउँ है? यहाँ छैन चाहिँ कि
टुटेश्वर आबी छैन छैन, यो चाहिँ टुटेश्वर हो।
होइन होला।
हो यो टुटेश्वर मासतिर जाने बाटो यहीबाट हो।
ए डिपो जाने बाटो के
यही हो।
चेरो मैदान जाने बाटो पऱ्यो भने
चेरो माथि नि त धेरै माथि, अब ऊ त्यो त बर्दिवासको छेउमै हो।
किलोमिटर छ हो अझै
अब लगभग 9 किलोमिटर
बर्दिवास पुग्नु।
हो, राम्रो
9 किलोमिटर भए बर्दिवासबाट 1 किलो 1.5 किलोमिटर यता त हो नि चेरो मैदान जाने।
हो। अनि त्यो भएर आज चाहिँ अब अनि आज मान्छेहरूले बुझ्न सकेको छैन कि अब हामी चाहिँ के भन्छौँ भने ए मरेपछि अर्को जुनी लिन्छ, मरेपछि कुखुरा कुकुर 84 जुनी लिन्छ, त्यो भ्रम हो। मान्छेले यदि परमेश्वरलाई चिनेको भए सोझै ऊ स्वर्गमा जान्छ। यदि परमेश्वरलाई चिनेको रहन्छ भने नचिन्ने ठाउँमा जान्छ, अन्धकारमा जान्छ, जहाँ परमेश्वर हुँदैन त्यो। तर हामीले पहिला पहिलाको मान्छेहरू जन्म लियो, दोस्रो ऊ भयो के अरे अवतार लियो भने यो सबै भ्रम मात्रै हो। त्यही शैतानले मान्छेले भ्रममा पारेको के, ए मान्छे मरेपछि त फेरि जुनी लिनु पर्दो रहेछ भन्ने मान्छेले होस् भनेर मात्रै त्यो शैतानले मान्छेलाई चाहिँ के गर्यो, भ्रममा पार्यो। अब अहिले तपाईँ एउटा कुरा हेर्नुहोस् न, तपाईँको अहिले तपाईँले खाने चुरोटको बट्टामा फोक्सोमा क्यान्सर लागेको छ, देखाएको छ कि छैन? होइन, फोक्सो कुहिएको देखाएको छ नि त। तर पनि मान्छेले खान्छ, किन खायो त है? उसले उसको भित्रपट्टिको परमेश्वरले भन्दैछ उसलाई नखा नखा यो नराम्रो हो भन्दैछ, तर मान्छेको आत्मा मान्छेले चाहिँ के भन्दैछ, आफूभित्र भएको त्यो शैतानको आत्माले के भन्छ, खा खा, जिन्दगी के छ र अब मरेर जाने त हो नि त, खा, कति दिन बाँच्ने हो र भनेर मान्छेलाई बिगार्ने काम हुन्छ क्या।
त्यही भएर मान्छेलाई त्यो जतिसुकै क्यान्सर त के यो चाहिँ तिमी भोलि नै मर्छ भनेर बट्टामा लेखेर दिए पनि त्यो मान्छेले छोड्नेवाला छैन। अब अहिले चुरोटको भाउ अब कति रुपियाँ बट्टा पुगेको छ, भोलि पर्सि 2000 बट्टा, 300 रुपियाँ बट्टा पुगेको छ।
300 रुपियाँ, 320 रुपियाँ।
अब तपाईँको तर अब उसले के गर्छ, 1000 बट्टा पुर्याए पनि उसले खान छोड्छ त? छोड्दैन नि। हो त्यो। त्यसै कारणले हामीले सत्य परमेश्वर, हामीले जसले हामीलाई सृष्टि गर्नुभयो, अब कतिजनाले चाहिँ क्रिस्चियन धर्म भन्छ होइन, क्रिस्चियन धर्म होइन, मान्छेको जीवन परिवर्तन गर्ने साँचो परमेश्वरलाई चिन्ने बाटो त्यो।
बाँदरको त लक्कै रहेछ।
बाँदर त बाटैभरि छ त है,
के के किनेर उहिलेको ससुराल गएछ अरे छोरा चाहिँ, बाउ चाहिँले है के के किनेर खाऊ है भनेर जहाँ पनि सोध्दो रहेछ अरे यहाँ के के किन्नु पाउँछ भनेर।
नामै काफी छ।
अब के के भनेको के हो के हो, फेरि अर्को पसलमा पुग्यो, के के किन्नु पाउँछ यहाँ भन्यो। आहा, एउटा आइमाईले भनेछ अरे के के किन्नु पाइन्छ यहाँ भनेछ अरे। एउटा पिँडालु लिएर पसेको रहेछ अरे, यो त बिक्री हुनु परेको है, बुझ्नुहोस् कि नबुझ्नुहोस्, यहाँ पाइन्छ भनेर भनेको, यो दिनुहोस् मलाई भनेको अरे। अब पिँडालो पैसा तिरेको चिजलाई केलाई छोड्नु, त्यो काँटै छमछम टोकेछ अरे क्या। आमामामामा, यो बाउले त मलाई मरोस् भनेर पो के के किनेर खाऊ भन्दो रहेछ, के के भनेको त यो पो रहेछ भनेर चिल्लाएर राम्रै बोलेर मुख पनि यत्रो सुन्लिएर घरमा पुगेछ अरे है। बाउ तिमीले त मलाई मारिहाल्यौ, तिमीले के के किनेर खाऊ भने के केले त मान्छे मार्ने रहेछ नि, मेरो मुख हेर्नु त भनेछ अरे। त्यही त भनेर त्यो के के दिन्छ कि भनेर यो हेरेको, यसलाई के के दिने चाहिँ छैन, यो गर्न भइरहेछ,
उयो माथि झन् थुप्रो
आरामले पुगेर रहेछ फेरि।
झुत्ता छ, झुत्ता जन्माएको जन्माएकै छ त, हेर्नु न, यत्रो यत्रोले नि बोकिरहेछ बच्चा ऊ। हो, यत्रो यत्रोले नि सबले बोकेर हिँड्यो।
यो चिज जति पहलमान हुनु पायो भने हामी त फेरि स्वर्ग पुग्थ्यो नि सर।
होइन होइन, मान्छेले चोरी भने धेरै राम्रो
यो त कम फाल हान्थ्यो टाढो टाढो।
मान्छेलाई तपाईँले एउटा के बुझ्नुहोस् भने संसार मात्र यस्तो ठाउँ हो जसले राम्रो काम गरेर स्वर्गमा जान पनि सकिन्छ, जसले एकदमै खराब काम गरेर नर्कमा पनि जान सकिन्छ। नर्क भनेको चाहिँ खास गरी मान्छेको लागि बनाएको ठाउँ होइन। परमेश्वरले जसले चाहिँ परमेश्वर त यो सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर हो नि त। जसले चाहिँ मलाई परमेश्वर चाहिँदैन, मलाई यो परमेश्वरको खाँचो छैन भनेर अब यो संसार ब्रह्माण्डमै परमेश्वर छ त अब उसलाई कहाँ लगेर राख्ने त, होइन? त्यसै कारणले उसको लागि चाहिँ एउटा ठाउँ बनाएको छ कि परमेश्वर, ए तैँले मलाई मन नपराउने, म त ब्रह्माण्डमै छु नि त, तँलाई मन नपर्ने ठाउँमा एउटा बनाइदिन्छु भनेर त्यो चाहिँ नरक बनाएको हो क्या। त्यहाँ चाहिँ खास गरी मान्छे जाने ठाउँ होइन। तर मान्छेले परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि शैतानले के गर्छ, डोर्याएर उसले त्यही ठाउँमा लान्छ।
यो हो कि के हो, ऊ चेरो मैदान यही त होइन कि
हो, यो हो क्या, यही हो जस्तो।
होइन, ऊ पर उता उतै होला।
एउटा यो चेरो मैदानभन्दा अलिक तल खोइ के भन्ने ठाउँ हो यो?
खोइ एउटा हनुमान भएको ठाउँमा त पुगेको छैन।
छैन छैन, त्यो त माथि नै हो, त्यो चाहिँ होला चेरो मैदान। त्यो एउटा पुल छ नि, बिहान हामी दौडेको थियो भने पुल लिएर हो कि त्यो चेरो मैदान जाने बाटो। खोइ यसलाई त के पो भन्छ यो चोकलाई, गौशाला चोक हो कि के भन्छ त? गौशाला चोक हो कि के भन्छ त?
ए चेरो मैदान आयो, आएकै छैन।
हो उयो हो चेरो मैदान, त्यो गौशाला चोक रहेछ।
जस्तो लाग्यो मलाई चाहिँ। लेखेर राखेको त रहन्छ, तर गेट चाहिँ खतरा बनाएको। ओ यहाँ पनि छ है। ओहो, सेतो टोपी लाएर बसेको छ।
यहीँबाट हिँड्ने।
कुन पुल हो यो?
जाउँ न, अलि पारिपट्टि छ, यहाँबाट हिँड्ने हो।
चेकिङ छ क्या हो?
छ जान जान, नरोको नरोको, जानु जानु
अर्को आइरहेको छ, त्यो मान्छे अगाडि हालेर ल्याए भइहाल्यो।
जानु जानु। गडन्त पुल। ल यहाँ अलि ट्राफिक चेकिङ रहेछ। यहाँनिर झरेर हिँडी गडन्त पुल भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर गाडीले यहाँनिर हाल्ला अलिकति साइडमा रहेछ। यहाँ गडन्त पुल गौशाला चोक रहेछ। ए गौशाला चोक रहेछ। गडन्त पुल गौशाला चोक यस्तो ठाउँ रहेछ यहाँनिर। गौशाला चोकमा मान्छेहरू पर्खिरहेको छ यहाँनिर गाडी चढ्नको लागि। ट्राफिक अस्थायी प्रहरी बिट गौशाला चोक। चेरो माइखान माथितिर जाने बाटो यता झ्याप्प एउटा मात्रै चक्का टेकेर बस्यो। गाडी स्टार्टमै छ। गौशाला चोक माइती होटल कतातिर गौशाला जाने ठाउँतिर हाइवेमा यहाँ चाहिँ बिजी छ यात्रा। ल हाम्रो यहाँनिर अटो आइपुग्यो। ल पर्खिरहनु भएको छ यहाँ। ल बसौँ।
आइसकेको रहेछ नि त यहाँ।
आइसकेँ म त यहाँ अहिले पत्रकार भइरहेको छु नि त।
ल ल ठिक छ।
ल पत्रकार पनि अब
पत्रकारलाई त कहाँ रोकिँदैन नि त, त्यही अलिअलि हिँड्नुपर्ने भन्ने मात्रै हो।
त्यति हो।
चौथो अङ्ग हो अनि कहाँ।
अनि त्यसै कहाँ गाडी चढेर मात्र हुँदैन नि त। जङ्गपुल लगभग चेरुमाइथान हामीले कटिसक्यो है। चेरुमाइथान कटिसक्यो। गौशाला चोक भन्दो रहेछ नि त यो तलको चोकलाई।
कौशल चोक
उयो तल।
चेरु मैदान कडा छैन उसो भए त। चेरु मैदान त उता बर्दिवास छेउमा हो त है।
बर्दिवास यहाँबाट 4 किलोमिटर छ। 4 किलोमिटर छ यहाँबाट।
ए माथान बाटो त बर्दिवास त 1 किलोमिटर मात्रै हो।
हो, नजिकै छ। चेरुमाखान जाने त्यही बाटो नै हो, त्यही बाटो नै हो क्या चेरुमाखान जाने।
ढुक्कै छ हामी यता। हामी यो अहिले के पुल हो कोनी यो?
जङ्ग खोला हो र होइन यो त
खै त्यही लेखाएको छ।
हो,
यताबाट फर्केर हेर्दा
के हो त जङ्ग पुल? ऊ सशस्त्रको अनि बाहिनी त आइसक्यो अनि कि नजिकै हो नि? हो, यही हो चेरुमाखान जाने बाटो। हाम्रो त्यो माथि त्यो लक्ष्मी टोले मामाको घर जाने त्यहीँबाट हो,
त्यसको घरतिर गाडी लाने ठाउँ त उतै हो कि उतै।
उता त्यहीँबाट हो। यहाँबाट पनि जान्छ, यहाँबाट गयो भने चाहिँ खोला तर्नुपर्छ।
यो चाहिँ टोडीसुर हो के हो? हनुमान चोक
हनुमान चौक त उता गइसक्यो त अनि, यो सशस्त्र चौक हो क्या।
होइन, मैले त हनुमान त यही छेउमा जस्तो लागेको है।
ल ए गइसक्यो अघि नै, त्यत्रो मन्दिर गइसक्यो। यहाँ हामी त यहाँनिर कति 4 महिना तालिम गरेको यहाँनिर यस्तो गर्मी महिनामा
तपाईँ एपिएफ हो?
हो। यहाँ चाहिँ होटेल
क्याम्प छ हो?
90 रहेछ, 90 होटेल, 90 छिन्नमस्ता बाहिनी, सशस्त्रको बाहिनी
अझै अर्जुन मामा घर जाने बाटो उतै बस्यो,
होइन, यहीँबाट जाने हो के?
त्यही बाटो हो र?
हो, यी सशस्त्र क्याम्पबाट पनि जान्छ, तलबाट पनि जान्छ, दुई ठाउँबाट जान्छ।
पर भन्ने गेट बनाएको ठाउँबाट जान्थ्यो।
यताबाट त त्यो के माइथानमा जाने हो, त्यही चेरुमाइथान जाने उयो माथिबाट हो। मेची बर्दिवास लगभग यहाँबाट 270 किलोमिटर रहेछ मेची, 270 किलोमिटर मेची।
कति? 270।
कुन ठाउँ हो?
हजुर
कुन ठाउँ 270?
मेची वा
उता पूर्व
यहाँबाट 270। उयो माइथान जाने बाटो यहाँबाट चाहिँ हो कि उयो त्यहाँ लेखाएको छ हेर्नु। अब मसलाको रुखको जङ्गल आइपुग्यो फेरि। यो एरिया पुरै मसलाको रुख, नाम चाहिँ मसला, तर खासै के मसलामा युज नहुँदो रहेछ यो।
होइन,
ओहो
जोगायो यार,
पम्पो हाने त है।
जोगा जोगा, बाफ्रे
हाम्रो पड्क्यो हो र? जोगायो नि हामीलाई यार, जोगायो नि हामीलाई।
आमामा धन्न है, बाफ्रे यो त गयो क्या हेरौँ।
हामीलाई केही भएन नि, भएन त
ओहो
यहीँनिर आएर पड्क्यो।
ट्रकको टायर पड्क्यो,
केही भयो
बाफ्रे।
ठुलो त छ
यसरी नजिक आएको, नजिक हो भने त फुत्तै फालिदिन्थ्यो त है। बाफ
उतापट्टिको पड्क्यो कि त्यसो भएर पो
त्यतैपट्टिको हो।
जोगायो नि, हामीलाई जोगायो नि।
थर्काए है, भुइँ नै थर्काइदियो पुरै, बाफ्रे।
केटा त बसेछ अहिले।
ऊ यहाँ तल बसिरहेको छ है, सातो गयो। ऊ यहाँ हेर्नु न, यहाँ छिर्का छिर्का, यहाँ यो पुरै यहाँ त ऊ यहाँ त ठुलो बस्यो त यार, लाइ क्या हो त्यो हेर त, ए रहेछ, माटो फुटेर मात्र आएछ। ल हेर त, अब ठ्याक्कै यसले अब यहाँ खिचेको छ, अहिले ट्याक्कै देखाउँछ, हो कि होइन? हो, हामीले त्यो भएर अहिले अत्याधुनिक जुन अहिले टेक्नोलोजीले हामीलाई दिएको सुविधाहरू लिनुपर्छ के, के हुन्छ कहाँनिर पुगेर भन्ने कुरा हामीलाई थाहा हुँदैन। र ठ्याक्क यसले त टिपेर राख्छ नि, होइन? अनि हो आयो
सङ्कटकालमा हो भने मान्छे जम्मा हुन्थ्यो, यो फाल्यो
फेरि यतिखेर फौज तैनात हुन्थ्यो यहाँनिर अहिले, फौज पुरै तैनात हुन्थ्यो।
ए त्यति पड्क्यो सुनेपछि त्यो सशस्त्र क्याम्पबाट बुटु गाडी लिएर
हामी बर्दिवास आइपुग्यो होइन?
आइपुगिसक्यो त, ऊ देखिसक्यो यहाँ, ऊ गौतम होटल देखिसक्यो। बर्दिवास 2 किलोमिटर भनेको छ, तर नजिकै देखिसक्यो
कति किलोमिटर रे?
2 किलोमिटर।
बर्दिवास अब सिरदेखि पुछारसम्म छ, यो 2 किलोमिटर अब कहाँनिरसम्म हो?
त्यही भएर 2 किलोमिटर हो। उता लालगढको उता त्यो रातो पुलसम्म होला। अब साँझ पनि पर्यो, अलि शीतल शीतल पनि भयो है। मान्छे पनि फाटाफुट्टा फाटाफुट्टा निस्किन थाल्यो। अब तराईको रोडमा एकपटक चाहिँ टायरको के अरे ट्रकको टायर पड्केर एकपटक हाम्रो सातो लियो।
होइन, त्यो टायर पड्क्यो, गाडी गएन।
अब हामी छैन, तल आएर बसिरहेछ, त्यो टायर हेरेर बसिरहेछ एकजना।
त्यो त भोट दिँदैन होला, चेक गरेर ठाउँमा
ओहो
होइन, त्यो त उसले लोड गाडी त फेरेर जानु पर्यो नि।
आमा, झन्डै त मुनिबाट त्यो अझ त्यति गेटी नभएको ठाउँमा पड्क्यो नि, गेटी भएको ठाउँमा पड्क्यो भए हामी त झिरिपै हुन्थ्यो।
ठ्याक्कै अगाडि नै अनि यहाँ
ठ्याक्कै सर्लाहीबाट हामी लालबन्दीबाट आउँदाखेरि भनेपछि हाम्रो अझै कति पर्सेन्ट, 70 73 30 73% बाँकी छ।
हामी त्यो अघि काली दिदीको घरबाट आउँदा
यतिले हामी सिन्धुली पुग्छ है?
पुग्दैन होला,
पुग्दैन है?
कति बजी आएको?
उकालो छ नि, उकालो छ।
ओहो ल बर्दिवास ठ्याक्कै आइपुग्यो सर्लाहीबाट।
1 बजे माथिल्लो घरमा
फाल्दैन
अलि अप्ठ्यारो अप्ठ्यारै छ।
कहाँ 1 बजे 2 बजे
माथिल्लो घरमा 2 बजे
बिस्तारै बिस्तारै बिस्तारै। ओहो ओहो, बाटो नेपाली बाटो, बाहिरको बाटोमा धुलो उडाउँदै भने जस्तो अहिले धुलो चाहिँ उडेको छैन। बर्दिवासको रोडमा आइपुग्यो, अब चिप्लो ठाउँ आइपुग्यो जस्तो।
होइन,
अब यो अटोको ढोका हाल्ने ठाउँमा आइपुग्यो। अब यसलाई हामीले चार्जमा हालेर ढोका हाल्ने होला सायद, त्यहीँनिर चार्ज गर्नु दिन्छ होला। अब सकेसम्म अलिक छिटै गरिदिनुहोस् भनौँ होइन। अब उहीँ लगेर सेटिङ गर्दाखेरि त नमिल्ने होला पक्कै।
मिल्दैन।
अनि त्यो कारणले हामी एकछिन चाहिँ यहाँनिर रेस्ट गर्नुपर्ने अवस्था आयो।
ट्रेन कम्पनीले छोड्यो होइन कि यी लोकल हो।
अब हामी चाहिँ आज पुग्यौँ हाम्रो भतिजको। अब दाइले अब यो हामीलाई ल्याएछ, अब यहाँ पनि केही त खुवाउँछ होला दाइले। पैसा चाहिँ गोजीमा कतिको छ नि हेर्दै हुनुहुन्छ यहाँनिर है। अनि काका दाजु भाइ, अब हामी यहाँ एकछिन खाजा खानुपर्छ भन्नुहुन्छ होला। अब तैपनि हामी चाहिँ खाउँ कि नखाउँ,
खै अब पानी सानी खानुपर्छ।
पानीले त हुँदैन होला। ल अब अटोको ढोका पनि बनाउँदो रहेछ यहाँ है, एकदम राम्रो ढोका बनाउँदो रहेछ इलेक्ट्रिक। हामी यहाँ आयौँ Bardibas refrigerator and auto electronic workshop पनि भन्दो रहेछ यहाँ। भाइले हेर्दै हुनुहुन्छ त्यहाँभित्र गएर ढोकाहरू बनिसकेको जस्तो छ। ल हाम्रो यतातिर यता हाम्रो दाई यहाँ बुवा हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ, लाइभ गर्दै हुनुहुन्छ। भाउजूलाई लाइभ देखाउनु भएको छ आज, हाम्रो छोराको पोङ लगेको छ भनेर आज उहाँले लाइभ देखाउँदै हुनुहुन्छ। अब एकछिन हामी यहाँ रहन्छौँ
हामी बर्दिवासमा छौँ अहिले।
बर्दिवास महोत्तरी। तपाईँहरूलाई यहाँनिर सबै कुराको यहाँ हावा हाल्ने ठाउँ, मर्मत गर्ने ठाउँ, गाडी वर्कसप सबै यहाँनिर एकदम राम्रो ठाउँ।
पहाडतिर कि केडी बाइक केडी
यी बिग्रेको सबै पल्टेको अटोहरू, भिरबाट लडेको अटोहरू, कुच्चेकोहरू सबै यहाँ बन्दैछ। यहाँ राम्रो ठाउँ रहेछ अटो बनाउने ठाउँ, सबै सामानहरू पाउँदो रहेछ यहाँनिर। ल है साथीहरू, यस्तै छ है।